सबैलाई धेरै धेरै धन्यवाद छ। विगत 6 वर्षदेखि एसवन बिल्डरले लामो समयदेखि निर्माण क्षेत्रमा काम गर्दै आइरहेको एसवन बिल्डर विभिन्न रेसिडेन्सी र कमर्सियल र स्कुल र कलेजहरूमा पनि काम गर्दै आइरहेको र यो सँगसँगै हामीले यो करिब 2 वर्षमा सेन्ट्रल कलेजको 9 तला भवन र उता काउसुदीमा हामी 7 तला भवन हामीले बनाएर अगाडि बढाएका छौँ भने अब यो सौराहामा बन्दै गरेको रिसोर्ट जुन यो नेसनल रूपमा हेरिएको छ, यसलाई पनि हामी विथिन 3 वर्षमा यसलाई इन्टेरियर सहित नै बनाउँदो बेला टाइम लाग्ने कारणले गर्दा हामीले 3 वर्ष भनिरहेको छौँ भने यसलाई अगाडि बढाउनको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ।
कति क्षेत्रफलमा हो बन्ने?
हाम्रो 2 कट्ठा प्लस जग्गामा हाम्रो यो चाहिँ अगाडि बढाएको छ।
यो पहिला यो सेन्ट्रल कलेज बन्ने भन्ने जग्गामै यो बन्ने हो कि टाढीमा पनि बन्ने भन्ने कुरा छ सेन्ट्रल कलेजको।
ठिक छ। सेन्ट्रल कलेज जस्तो सेन्ट्रल कलेज भने हामीले भरतपुर ओह्रालोलाई मात्रै व्याख्या गऱ्यौँ र काउसुदीमा बनिसक्यो, हामीले 15 दिनमा ओपनिङ गर्छौँ 7 तलाको। त्यसलाई हामीले central human resource main power भनेर व्याख्या गरेका छौँ र त्यो मेन पावरकै काम हुन्छ काउसुदीबाट देशैभरिको। त्यहाँ मेन पावरको हब बनाउँदैछौँ नेपालकै, त्यसलाई कन्सल्टेन्सीको हब भरतपुरलाई गराएका छौँ भनेदेखि हामीले सौराहालाई चाहिँ हामीले टुरिज्मको हब, रिसोर्टको हब बनाएका छौँ। हामीले चेन्ज गरेका छौँ कन्सेप्ट।
यता हुने भने त्यो सेन्ट्रल कलेजको भवन चाहिँ हुने भएन यो।
हुने भएन, यता हुने भएन सेन्टर।
रिसोर्ट भन्ने बित्तिकै अलिकति पर्सेप्सन चाहिँ ब्रोड, अलिक ठुलो एरिया भन्ने जस्तो कन्सेप्ट गर्छ, तर जम्मा दुई कट्ठामा बनाउनु।
अब यस्तो छ, जस्तो कि म आफूले अनुभव हेर्दाखेरि मैले अब London, Singapore, Australia, Japan frequently एकै वर्षमा 3-3 चोटि सबै देशहरू घुमिरहेको छु र यो कन्सेप्ट एकदम ठुलो हुने अनि एकदमै तपाईँको फरक हुने भन्ने त्यो सही हो हजुरले भनेको। तर यो हामीले रिसोर्ट भनेर त्यो मात्रै होइन कि यो स्टाइलको पनि रिसोर्ट हुनसक्छ, यो संसारमा भेटिएको छ त्यो।
यस्तो किसिमको रिसोर्ट चाहिँ अलिकति यो घना घना त्यो सिटीहरूमा चाहिँ देखिन्छ, तर यो सौराहामा त अलिकति भनौँ न।
हजुर। र हामीले के छ भने यो हामीले एउटा स्याम्पलको रूपमा अगाडि बढाउँदैछौँ र सेन्ट्रल ग्रुप अफ कम्पनीले यसलाई स्याम्पलको रूपमा भइसकेपछि 4-5 वर्षपछि हामीले पनि 5-7 बिघा लिएर अनि तपाईँको चाहिँ छुट्टै किसिमले एउटा ग्रुप अफ कम्पनीमा तपाईँको चाहिँ फ्रेन्चाइजिसको रूपमा चाहिँ हामीले धेरै सेयर होल्डरहरू बनाएर हामीले यहाँ सिकिसकेपछि हामीले त्यो गर्ने एउटा हामी परिकल्पना छ। त्यसलाई हामीले 4-5 वर्षपछि अब हामीले अगाडि बढाउँछौँ।
कलेजको डिजाइन र यो रिसोर्टको डिजाइन चाहिँ उस्तै उस्तै जस्तो टाइपको छ कि।
धेरै फरक छ यो डिजाइन, यो रिसोर्टको यसमा बाल्कनी निकालिएको छ, सबै कलेजमा त्यो गरिएको छैन कहीँ पनि।
यसमा
टोटली यो होटल रिसोर्टकै फर्मेटमा छ।
टुरिज्ममा कमजोरी भन्नुभयो, तपाईँको यो रिसोर्टमा कति म्यान पावर इन्गेज हुन्छ, के छ?
लगभग हामीले बुझेअनुसारले यसमा लगभग 50 जना जतिले चाहिँ तपाईँ रोजगार पाउन सक्छ,
अझ बढी।
अझ बढी हुनसक्छ।
अकुपेन्सी चाहिँ कति जतिको क्यापेसिटी हुन्छ?
हाम्रो 48वटा रुमको हाम्रो अहिलेको प्लानिङ छ। यसमा 3वटा हाम्रो सेमिनार हल छ, जसमा हलको साइज लगभग लगभग यत्रै नै हुन्छ र 48वटा चाहिँ सुविधा सम्पन्न लग्जरियस एउटा चाहिँ फेसिलिटी दिने खालको चाहिँ हामीले प्लानिङ गरेका छौँ। हजुरहरूले भन्नुभएको जस्तो रिसोर्टको लागि ठुलो क्षेत्रफल चाहिन्छ, तर आज तपाईँको हाइराइज बिल्डिङमा पनि रिसोर्टहरू बनेको हामीले देखेको छौँ र हाइराइज बिल्डिङमै हामी चाहिँ प्रमोट गर्न खोजेका छौँ र हाम्रो कारणले कुनै पनि पार्किङलाई चाहिँ डिस्टर्ब नहोस् भनेर यसमा अन्डरग्राउन्ड पार्किङ पनि राखिएको छ।
कतिजना क्षमताको चाहिँ रिसोर्ट बन्ने भयो?
48वटा रुमको हो। अब अकुपेन्सी तपाईँको एउटा रुमलाई अब दुईवटा तिनजनाको क्यालकुलेट गर्दा पनि एक दिनमा हजुरको लेभलमा 150 जनालाई चाहिँ हामीले यहाँ चाहिँ राख्न सकिन्छ कि भनेर हामीले प्लानिङ गरेको छौँ।
के छन् फेसिलिटीहरू, अरूभन्दा के फरक छन्? एकदमै युनिक, वर्ल्डमै एकदमै चिनाउने भन्नुभएको छ, के छ यसमा?
फेसिलिटी कुराकानी गर्दाखेरि तपाईँको एकदमै नेसेसरी हुनुपर्ने कुराहरू सम्पूर्ण कुराहरू हामीले समावेश गरिएको छ है। जसमा तपाईँको अब लिफ्टदेखि लिएर गएर अन्य कुराहरू, अन्डरग्राउन्ड पार्किङ भयो, लिफ्ट भयो, अब यसमा फायर अलार्म सिस्टमहरू पनि यसमा हामीले इन्क्लुड गरेका छौँ। अब इमर्जेन्सी एक्जिस्टका कुराहरू पनि छ है। एउटा बिल्डिङलाई र एउटा रिसोर्टको लागि चाहिने मापदण्डहरू हामीले पुरा गर्न खोजिरहेका छौँ यसमा।
वाइबी सर,
वाइबी सर, यो चाहिँ सेन्ट्रल ग्रुप अफ कम्पनीले जसरी यो लगानीको एउटा उत्साह देखाइरहेछन् नेपालभरि नै मान्छेहरूलाई, be example, don't give example, be example भनिन्छ, त्यो तरिकाले हजुर लागिरहनु भएको छ। दिन खोजेको सन्देशलाई स्पष्ट राखिदिनु।
होइन, मैले योभन्दा अगाडि पनि भनेको कि सेन्ट्रल ग्रुप अफ कम्पनीलाई मैले लिड गरिरहेको छु अहिलेसम्म र हामीले उच्च शिक्षाको लागि विदेश जाने, नेपालमै तालिमहरू लिएर केही आफ्नो खुट्टामा उभिने, नेपालमै एकाडेमिकली ब्याचलरहरू गर्ने हामीले प्रोग्रामलाई त देखाइसक्यौँ, सफल गराइसक्यौँ। यसकै रूपमा चाहिँ हामीले यहीँ केही गर्न सकिन्छ, केही हुन्छ। मैले यहीँ पढेर यहीँ बसेर विदेश नगइकन यहाँ केही गरेको छु भने मैले यहाँ धेरै पोटेन्सियल देख्छु।
धेरै सम्भावनाहरू देख्छु, हरेक क्षेत्रमा सम्भावनाहरू देख्छु। स्वास्थ्य, शिक्षा, टुरिज्म लगायत अन्य सबै क्षेत्रमा सम्भावना देखेको र सफल हुँदै गएको भएर पक्कै पनि यो हाम्रो चाहिँ रिसोर्टको कन्सेप्ट, ओभरसिजको कन्सेप्ट, त्यस्तै हाम्रो रियल इस्टेटको कन्सेप्ट, त्यस्तै हामीसँग अरू ट्राभल एन्ड टुरिज्मको कन्सेप्ट, गार्मेन्टको कन्सेप्ट, मिडियाको कन्सेप्ट, हरेक कुरा यहाँ सफल हुन्छ भन्ने कुरा म आफू एक किसिमले अहिलेसम्म गरेको 23 वर्ष सङ्घर्ष गरेको जुन सफलता मैले पाइरहेको छु त्यसले सिकाएको छ कि स्योर सफल भइन्छ। यहाँ नाम दाम इज्जत सबै गर्न सकिन्छ, पोसिबल छ नेपालमा, गर्नुपर्छ भन्नेमा म अगाडि बढेको छु। त्यही नै छ। धन्यवाद।
अहिलेको अवस्था, यो मन्दीको अवस्था, भएका व्यवसाय पनि धराशायी भइरहेको अवस्था, छोड्नुपर्ने, सेल गर्नुपर्ने अवस्थामा तपाईँ चाहिँ नयाँ बिल्डिङ थपिरहनु भएको छ रिसोर्ट बनाउँछु भन्नुभएको छ।
अब यस्तो छ, मैले व्यवसाय गरिरहेको छु, मैले जुन व्यवसायहरू गरिरहेको छु त्यहाँबाट के छ, मलाई मेरो बिजनेस राम्रो भइरहेको छ, मसँग प्रफिट छ, नभयो भने मलाई ब्याङ्कले पनि पत्ताउँछ, अनि मैले चाहिँ राम्रो राम्रो गर्दै म त्यसरी अगाडि बढिरहेको छु, म सफल हुँदै गइरहेको छु, म अगाडि नै बढिरहेको छु, मेरो कम्पनी प्रफिटमा छ। होला मन्दीको कारणले हरेक बिजनेसहरू तपाईँको चलाउन नजानेर होस् अथवा मन्दीको कारणले होस् अथवा विभिन्न चाहिँ तरिकाले उहाँहरू अन्य बिजनेसहरूमा समस्या भएर कतिहरू पलायन हुँदैछ भने त्यो उहाँहरूको कुरा हुन्छ। तर म चाहिँ सफल भइरहेको र यहाँ केही हुन्छ भन्ने देखेको भएर र भइरहेको कारणले ममा चाहिँ उत्साह नै जागिरहेको छ।
सेन्ट्रल कलेज चाहिँ एउटा ब्रान्डिङ हो, विदेश विद्यार्थीलाई पढ्न पठाउने अथवा स्वदेशमा केही गर्ने भनेर चाहिँ छ होइन। त्यो ब्रान्डिङले यस्तो धेरै ठाउँमा लगानी गरिरहँदा यता डाइभर्ट हुने हो कि ध्यान के हो त्यस्तो लाग्छ लाग्छ?
होइन, सेन्ट्रल कलेज हिजोको दिनमा जापानको ब्रान्ड हो भनिएको थियो, अझै पनि त्यो मान्छेले छोडेको छैन। तर अहिले आएर युके, अमेरिका, अस्ट्रेलिया, तपाईँको क्यानाडा, साउथ कोरिया, युरोप हरेक देशमा पठायो। युकेमा सबैभन्दा धेरै विद्यार्थी 100 प्लस पठाइसक्यो एक वर्षमा, कोरिया पठाइरहेको छ, हरेक देशको ब्रान्ड हुँदै गएको छ। ब्याचलर प्रोग्राम त्रिभुवन विश्वविद्यालय फेलर प्रोग्राम भनेर भनिएकोलाई अहिले सफल बनाएर देखाएको छ, उदाहरणीय बनाएको छ। सेन्ट्रल कलेजले हात हाल्दा लगानी गर्दा जुन सेक्टर पनि सफल भएको छ। यसको मतलब के बुझौँ भने जसले इन्डस्ट्रीमा लगानी गरिरहेको छ सायद उहाँहरूसँग हरेक किसिमको त्यो कुराहरू पुगेन कि अझै अध्ययन अनुसन्धान अझै लगाव गर्नुपर्ने हो कि भन्ने कुरालाई यसले जनाउँछ।
मान्छेहरू कन्सल्टेन्सी चलाउन यति गाह्रो भइराखेको छ, कलेज चलाउन गाह्रो भइराखेको छ, तपाईँले त त्यताको प्रफिटले यता लगानी गरिरहनु भएको छ, यो बारे के
अब यस्तो छ, कन्सल्टेन्सी चलाउन नि गाह्रो भएको छ, यहाँ ब्याचलर कलेजहरू खाली भयो भन्ने पनि कुरो सुनिएको छ, हाम्रोमा भरिभराउ छ। त्यस्तै अब यो होटलहरू सबै मन्दीमा गयो भन्ने पनि कुरो सुनिएको छ। हामीले इन्टरनेसनल नेटवर्क अहिलेबाट सुरु गरिसकेका छौँ। अब डिजिटल पोर्टल बनाएर हामीले चाहिँ इन्टरनेसनल टुरिज्म गेस्टहरूलाई चाहिँ अहिलेदेखि हाम्रो यो छ, 3 वर्षपछि ओपन हुन्छ, तपाईँले बुकिङ गरौँ भने हामी बुकिङ खुला गर्छौँ। हामी अब डिजिटलमा गइसकेका छौँ। त्यो कारणले गर्दा हामीले ती 4 वर्षपछि गर्ने कुरालाई अहिलेदेखि नै हामीले डिजिटल पोर्टल डेभलप गर्दैछौँ, जसले गर्दा फेरि हाम्रोमा बुकिङ गर्नुपर्छ 4 वर्ष अगाडिदेखि नै यहाँ बस्नको लागि। त्यो बनाउँदै त्यो आफूले बनाउने हो, नलेजले, अनुभवले, लिङ्कले, सम्बन्धले, देश हेरेर देश विदेश घुमेर हरेक अनुभव लिएर त्यो बनाउने हो। त्यसमा सेन्ट्रल ग्रुप अगाडि बढिरहेको छ, आजसम्म सफल भइरहेको छ। होला भोलि कुनै तरिकाले असफलता त कहीँ ठोकियो भने उसले विचार गर्ला, नत्र भने एग्रेसिभली अगाडि बढिरहेको छ।
यसको लोकेसन चाहिँ सौराहा चोकमा कि भित्रै यतै छ?
हजुर,
यो रत्ननगर 1 सौरा चोकबाट थोरै अलिकति यता सौरा नै एरियामा पऱ्यो भनेपछि सौरामै भयो।
चित्र साथी भन्ने भने
हजुर हजुर, 300 मिटर सौरा चोकबाट
लगभग 300 मिटर।
सौरा चोकबाट 300 मिटर उता।
यता यता यही हामी आउने बाटोमै।
हुन्छ सर,
हस् त, धन्यवाद।